कार्पेल भनेको तिम्रो के हो? That is तिम्रो फिमेल रिप्रोडक्टिभ पार्ट हो। हेर, अर्को भनेको हेर त, that is तिमीले यो रातो कलरको जुन फुल हुन्छ नि, जुन तिमीहरूले यो भ्यालेन्टाइनमा दिने त्यो रातो कलरको त्यो बाहिरपट्टिको पार्ट, that is तिम्रो के हो भन्दाखेरि चाहिँ that is तिम्रो पेटल हो। हेर, पेटल भनेको फ्लावरको के हो त? कलर्ड पार्ट हो। हेर, त्यस्तै गरेर हेर त, फ्लावरको मेल रिप्रोडक्टिभ पार्ट जुन तिम्रो यो एरोमा छ त्यो भनेको तिम्रो के हो? That is तिम्रो स्ट्यामिन हो। हेर, स्ट्यामिन हो। र अर्को last one is that is तिम्रो के त? यो हरियो जुन पार्ट छ नि, जुन फ्लावरको हरियो पार्ट, that is ग्रिनिस पार्टलाई चाहिँ हामीले के भन्छौँ त? सेपल भन्छौँ। भनेपछि फ्लावरको पार्ट के के रहेछ भन त? फिमेल रिप्रोडक्टिभ पार्ट कार्पेल रहेछ। हेर, मेल रिप्रोडक्टिभ पार्ट के छ? That is तिम्रो स्टामेन छ। हेर, स्टामेन छ। र त्यो फ्लावरको जुन कलर पार्ट हुन्छ नि, जुन त्यो रातो कलरको, जसको फङ्सन चाहिँ अट्र्याक्सन हो, that is तिम्रो के हो त? That is तिम्रो पेटल हो है त। भनेपछि अर्को तिम्रो ग्रिनिस पार्ट भनेको तिम्रो के हो त? That is तिम्रो के हो? सेपल हो है त। यसरी के हुन्छ त? एउटा टिपिकल फ्लावरको पार्ट भनेको चाहिँ तिम्रो कतिवटा हुँदो रहेछ? टिपिकल फ्लावरको पार्ट भनेको that is तिम्रो फोर पार्ट्स हुँदो रहेछ है त। That is तिम्रो कतिवटा हुँदो रहेछ? फोर पार्ट्स हुँदो रहेछ है त। त यो चाहिँ तिम्रो के थियो त? बेसिक कुराहरू थियो, तिमीहरू यो जुन फाइभमा पढेको कुराहरू थियो। सो अब चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ जस्तै तिमीहरूले यो देखिरहेको जुन यो फ्लावर छ, यो फ्लावरको हामीले मेल रिप्रोडक्टिभ पार्टलाई हेऱ्यौँ भने है त, मेल रिप्रोडक्टिभ पार्टलाई हेऱ्यौँ भने सो मलाई भन त, मेल रिप्रोडक्टिभ पार्ट हेर त, मेल रिप्रोडक्टिभ पार्ट भनेको तिम्रो के हो फ्लावरको? त्यसको नाम के हो? मेल रिप्रोडक्टिभ पार्टको नाम के हो भन त? मैले भर्खर के भने? कार्पेल भने, कार्पेल मिले, सरी स्टामिन भने, स्टामिन मिलेर त्यसलाई के बन्छ भन त? That is तिम्रो एन्ड्रोसियम बन्छ है त। एन्ड्रोसियम भनेको तिम्रो के हो? मेल रिप्रोडक्टिभ पार्ट एउटा ब्रोड टर्म हो भने एन्ड्रोसियम केसले बन्या हुन्छ भन त? एन्ड्रोसियमको इन्डिभिजुअल युनिट हेर, इन्डिभिजुअल युनिट भनेको चाहिँ तिम्रो के हो? That is तिम्रो स्टामिन हो है त। सो भनेपछि फ्लावरमा स्टामिन हुँदो रहेछ, that is तिम्रो male reproductive part. र यो स्टामिन मिलेर चाहिँ तिम्रो के बन्दो रहेछ? फ्लावरको एन्ड्रोसियम बन्दो रहेछ है त। भनेपछि एन्ड्रोसियम चाहिँ तिम्रो एउटा प्लुरल फर्म रहेछ। अब एन्ड्रोसियम अनि यो जुन स्टामिन भनेको चाहिँ तिम्रो के रहेछ भन त? That is तिम्रो एउटा सिङ्गुलर फर्म रहेछ है त। अब यो स्टामिनलाई हामीले हेर्दा हेर त, स्टामिनलाई हामीले हेर्दा तिनवटा पार्ट पाइरहेको छौ तिमीहरूले। सो फर्स्ट वान is तिम्रो के छ? एन्थर छ। सेकेन्ड वान is तिम्रो के छ? फिलामेन्ट छ है त। र यो एन्थर र फिलामेन्टलाई कनेक्ट गर्ने जुन पार्ट छ त्यसलाई हामीले त्यसको नाम के रहेछ? That is तिम्रो के रहेछ? कनेक्टिभ रहेछ है त। सो एउटा टिपिकल स्ट्यामिनमा कतिवटा पार्ट भेटायो तिमीहरूले हेर त, त्यो फिगरमा भेटा जस्तै, that is तिम्रो एउटा एन्थर रहेछ, हेर एन्थर रहेछ। सो अर्को भनेको तिम्रो के रहेछ? कनेक्टिभ रहेछ। र अर्को भनेको तिम्रो के रहेछ? एउटा लामो के रहेछ? स्टक जस्तो, that is तिम्रो के त भन्दाखेरि चाहिँ स्टामिन रहेछ है त। सो यसमा पनि जुन यो एन्थर छ नि, एन्थर, यो एन्थर भनेको चाहिँ तिम्रो फ्लावरको चाहिँ के हो भन त? That is तिम्रो फर्टाइल पार्ट हो है त। फर्टाइल पार्ट भन्नुको मतलब रिप्रोडक्सन हुने पार्ट भनेको तिम्रो के रहेछ? स्टामिनको एन्थर रहेछ है त। अब यो एन्थरको कुरा गरौँ हेर त। यो एन्थरको कुरा गर्दा यो एन्थरलाई तिमीहरूले यो फिगरमा हेर्दा कस्तो देखिरहेको छौ? यसरी यो तिमीहरूले दुईटा लोब देखिरहेको छौ। यो लोबलाई यसरी काटिदिँदा हेर त, यसरी काटिदिँदा तिमीले भित्र यो एउटा लोब हो हेर, र अर्को लोब हो, र यो प्रत्येक लोबमा चाहिँ तिमीहरूले के देखिरहेको छौ? दुईटा बोरा देखिरहेको छौ हेर न, दुईटा बोरा, अर्को लोबमा यसरी दुईटा बोरा देखिरहेको छौ है त। यो बोराको नाम चाहिँ तिम्रो के हो भन त? That is तिम्रो के हो त? पोलेन स्याक, अथवा यसलाई हामीले के भन्दो रहेछौँ? माइक्रोस्पोरेन्जियम भन्दो रहेछौँ है त। सो भनेपछि तिमीहरूलाई क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ, क्वेसन तिमीहरूलाई के सोध्छ? सो यो एन्थर छ नि हेर न, यो एन्थर एकैछिन है त, यो एन्थर किन लेखिरहेको छैन यसमा? सरी, यो एन्थर छ नि हेर न, यता तल लेख्दो रहन्छ है, एकैछिन है त। यो एन्थर जुन छ हेर त, एन्थर तिमीहरूले कस्तो देखिरहेको छौ? दुईटा लोब देखिरहेको छौ। That means तिमीहरूको टिपिकल एन्थर भनेको कस्तो हुँदो रहेछ? बाइलोब हुँदो रहेछ, अथवा लोबलाई थेका पनि भनिन्छ। That means तिम्रो के त भन्दाखेरि चाहिँ that is तिम्रो के त, कसैले भन्न सक्छौ? That is तिम्रो डाइथेकस भन्दो रहेछ त, अथवा बाइथेकस अथवा डाइथेकस भन्छ है त। बाइथेकस अथवा डाइथेकस भन्दो रहेछ। र एच लोबमा तिमीहरूले बोरा देखिरहेको छौ, दुईटा बोरा देखिरहेको छौ भनेपछि कतिवटा बोरा भयो? चारवटा बोरा भयो। त्यो चारवटा बोराको नाम चाहिँ तिम्रो के हो त भन्दाखेरि चाहिँ पोलेन स्याक अथवा माइक्रोस्पोरेन्जियम भनिन्छ है त। That means तिम्रो एउटा टिपिकल एन्थर भनेको एउटा टिपिकल एन्थरमा चारवटा माइक्रोस्पोरेन्जियम हुन्छ। त्यही भएर यसलाई हामीले के भन्दो रहेछौँ? That is तिम्रो टेट्रास्पोरेन्जिएट भन्छौँ है त। के भनिन्छ भन त? That is तिम्रो टेट्रास्पोरेन्जिएट एन्थर भनिन्छ है त। सो तिमीहरूलाई क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ एन्थर अफ टिपिकल फ्लावर भनेर सोध्छ। के हुँदो रहेछ? बाइलोब्ड, डाइथेकस र टेट्रास्पोरेन्जिएट है त। टेट्रास्पोरेन्जिएट मिन्स तिम्रो चारवटा चाहिँ के रहेछ? पोलेन स्याक रहेछ है त। यो पोलेन स्याकमा हुने के हो? पछि गएर के बन्ने हो त? फ्लावरको पोलेन बन्ने हो है त। सो सिम्पल छ है त कुरा। त्यस्तै गरेर हेर त, अब हामीले यो फ्लावरमा के गर्यौँ? एन्थरलाई काट्यौँ। काटेर भित्र के देखियो? चारवटा पोलेन स्याक देखियो। अब यो पोलेन स्याकको बारेमा डिस्कस गरौँ है त। अब हेर त, पोलेन स्याकको डिस्कस गर्नुभन्दा अगाडि त्यो जुन पोलेन स्याक छ नि, जुन पोलेन स्याक भनेको तिम्रो के हो? माइक्रोस्पोरियन्जियम हो। जस्तो हेर त, यो फिगरमा के छ? जस्तो यो यङ एन्थरलाई हेर न, यो यङ एन्थरलाई कसरी काटेको छ? यसरी काटेको छ। काटेर हेर्दा हेर त, यसरी टियास हेऱ्यौँ के, टियास हेर्दा चाहिँ यङ एन्थरमा चाहिँ यङ एन्थरको माइक्रोस्पोरेन्जियम अथवा पोलेन स्याक जुन छ नि, पोलेन स्याकमा चाहिँ इनिसियल्ली तिम्रो कतिवटा लेयर छ? दुईवटा लेयर छ। एउटा लेयरको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ इपिडर्मिस हो। हेर, अर्को लेयरको नाम भनेको तिम्रो के हो भन त? हाइपोडर्मिस हो है त। सो सिम्पल हेर त, यङ एन्थरलाई काटेर हेर्दा, यङ एन्थरलाई यसरी काटेर हेर्दा त्यसको पोलेन स्याक चाहिँ इनिसियल्ली कतिवटा लेयरको हुँदो रहेछ? दुईवटा लेयरको हुँदो रहेछ। त्यो फर्स्ट लेयरको नाम चाहिँ के हो? इपिडर्मिस हो। र त्योभन्दा भित्र भएको प्रेजेन्ट भएको लेयरको नाम चाहिँ के हो भन त? हाइपोडर्मिस हो है त। अब यो हाइपोडर्मिसमा के छ? हाइपोडर्मल सेल छ हेर। अब यो हाइपोडर्मिसबाट के हुन्छ भन्दाखेरि चाहिँ यो हाइपोडर्मिसको जुन चारवटा कर्नर छ नि, जस्तै हेर न, यो एउटा एउटा कर्नर हेर, एउटा कर्नर, एउटा कर्नर, यो एउटा कर्नर, यसरी चारवटा कर्नरमा चाहिँ यो हाइपोडर्मल सेल चाहिँ के भइदिन्छ? अब स्पेसलाइज्ड भइदिन्छ है त। र त्यो स्पेसलाइज्ड भएको जुन हाइपोडर्मल सेल छ नि, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? That we call archisporial cell है त। सिम्पल छ है त। यङ एन्थरमा इनिसियल्ली इपिडर्मिस, त्यसको भित्र हाइपोडर्मिस, हाइपोडर्मिसको चारवटा कर्नरको हाइपोडर्मल सेल स्पेसलाइज्ड भयो, डिस्टिन्क्ट भयो। त्यो डिस्टिन्क्ट स्पेसलाइज्ड भएको सेलको नाम के हो? सेलको नाम के हो भन त? आर्किस्पोरियल सेल हो है त। अब यो आर्किस्पोरियल सेल जुन छ नि, आर्किस्पोरियल सेल चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ डिभिजनमा जान्छ है त। सो डिभिजनमा कस्तो टाइपको डिभिजनमा जान्छ भन्दाखेरि चाहिँ पेरिक्लाइक्लिनल्ली डिभिजन भन्छ क्या, हेर न। सो के भयो? आर्किस्पोरियल सेल, यो चारवटा कर्नरको सेल छ नि, त्यो चारवटा कर्नरको सेल के भयो? डिभाइड भयो। कस्तो टाइपको डिभिजन? पेरिक्लिनल्ली डिभिजन। पेरिक्लिनल्ली डिभिजन भएर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बाहिरपट्टि प्राइमेरी पेराइटल सेल बनाउँछ हेर, र भित्रपट्टि के बनाउँछ भन त? इनर स्पोरोजेनस सेल बनाउँछ है त। अब यो पेरिक्लाइनल क्लिनली डिभिजन भनेको के हो भन्दाखेरि हेर त, जस्तै तिम्रो एउटा यो सेल छ है त, यो सेल छ, यो सेलको यो के हो त? सेल सर्फेस हो है त। यो सेल सर्फेससँग यदि प्यारालल्ली तिम्रो के हुन्छ त? सेल ग्रोथ हुन्छ के। प्यारालल्ली सेल ग्रोथ हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त? पेरिक्लिनल्ली डिभिजन भन्छौँ। लाइक तिम्रो यो सेल सर्फेस भयो, यो तिम्रो के भयो त? सेल भयो। अब यो सेलबाट यसरी अर्को यतातिर डिभिजन, यतातिर के भयो त तिम्रो? के भयो भन त? ग्रोथ भयो भने पेरिक्लाइनल्ली भयो। अब हेर है त, एक्टिक्लाइनल्ली डिभिजन भनेको कस्तो भन्दाखेरि चाहिँ यो सेल छ, सेलको यो सेल सर्फेस छ, यो सेल सर्फेससँग पर्पेन्डिकुलर हुने यो डिरेक्सनमा यसरी यतातिर तिम्रो के हुन्छ त? यसरी सेलहरू मल्टिप्लाई डिभाइड हुँदै जान्छ भने चाहिँ यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ एक्टिक्लाइनल्ली डिभिजन भन्छौँ है त। के भन्छौँ भन त? एक्टिक्लाइनल्ली डिभिजन भन्छौँ है त। यसरी हेर न, अब यो आर्किस्पोरियल सेल हेर त, यो आर्किस्पोरियल सेल के भयो? पेरिक्लाइनल्ली डिभाइड भयो। पेरिक्लाइनली डिभाइड भएर बाहिरपट्टिको सेलले के बनायो? आउटर प्राइमेरी पेराइटल सेल बनायो। भित्रपट्टिको सेलले के बनायो भन त? इनर प्राइमेरी स्पोरोजेनस सेल बनायो है त। इनर प्राइमेरी स्पोरोजेनस सेल बनायो है त। अब यो इनर प्राइमेरी स्पोरोजेनस सेल जुन छ नि, इनर प्राइमेरी स्पोरोजेनस सेल के बन्ने हो पछि गएर?
That is तिम्रो माइक्रोस्पोर मदर सेल बन्ने हो। एकछिनपछि डिस्कस गरौँला हेर। अब यो जुन आउटर प्राइमेरी पेराइटल सेल छ नि, अब चाहिँ यो कुन डिभिजनमा जान्छ भन्दाखेरि चाहिँ पेरिक्लाइनल्ली र एक्टिक्लाइनल्ली दुइटै डिभिजनमा जान्छ है त। यसरी दुइटै डिभिजनमा गएर हेर त, यसरी दुइटै डिभिजनमा गयो, दुइटै डिभिजनमा गएर चार तिनवटा लेयर बनायो है त। आउटर प्राइमेरी पेराइटल लेयर, बाहिरपट्टि इन्डोथेसियम, त्यसपछि मिडल लेयर, त्यसपछि के बनायो भन त? त्यसपछि ट्यापेटम बनायो है त। त्यस्तै गरेर इनर प्राइमेरी स्पोरोजेनस सेल जुन छ नि, त्यो चाहिँ माइटोसिसमा गयो र डिफ्रेन्सिएट भएर के बनायो त? तिम्रो माइक्रोस्पोर मदर सेल बनायो है त। दाइ, तपाईँले यति फास्ट किन भनिरहनु भएको छ भन्दाखेरि चाहिँ मैले जस्ट तिमीलाई यो के कुरा गराइरहेको छु भन्दाखेरि चाहिँ यो तिमीले भर्खर पढेर आएको छौ, त्यही भएर म जस्ट तिमीलाई यो सिम्पल कुरा हो, त्यही भएर मैले जस्ट तिमीलाई यो छिटो छिटो गराइरहेको छु है त। अब चाहिँ हाम्रो रियल क्लास स्टार्ट हुन्छ है त।
बुझेन।
केही बुझेन, थाहा छ मलाई। अब ल, अब चाहिँ हामी बुझ्छौँ है त। सो सिम्पल सिम्पल कुरा।
सर, एकचोटि रिक्याप गरिदिनु न।
ओके, मैले खास नि यो एनिमेसनबाट गर्न खोजेको यो। ल सुन है त, तिमीहरूले ट्यापेटम, इन्डोथेसियम भन्ने कुराहरू सबै थाहा छ होइन? मैले चाहिँ यो तिम्रो डेभलपमेन्ट अफ माइक्रोस्पोरेन्जियम किन पढाएँ भन्दाखेरि चाहिँ यो तिमीहरूलाई खासै पढाउँदैनन् हेर है त। सो सिम्पल हेर त, यो तिमीहरूले के देखिरहेको छौ भन्दाखेरि चाहिँ टिपिकल एन्थर देखिरहेको छौ हो। यो एन्थरलाई मैले यसरी काटिदिँदा भित्रपट्टि के हुन्छ? तिम्रो माइक्रोस्पोरेन्जियम हुन्छ कि नै भन त? एच लोबमा दुईवटा के हुन्छ? पोलेन स्याक हुन्छ हेर। अब चारवटा पोलेन स्याक हुने भयो भनेपछि एच पोलेन स्याकको डेभलपमेन्ट हेर्दा हेर न यसरी, यो तिम्रो के हो त भन्दाखेरि चाहिँ यो फिगर तिमीले जुन देखिरहेको छौ नि, यो चाहिँ तिम्रो के हो त? डेभलपिङ माइक्रोस्पोरेन्जियम हो कि। सबैभन्दा इनिसियल्ली कसरी माइक्रोस्पोरेन्जियम डेभलप भएको छ त भन्दा सबैभन्दा सुरुको माइक्रोस्पोरेन्जियम हो है त। यसरी सुरुको माइक्रोस्पोरेन्जियम हेर्दा यङ एन्थर छ, डर्मिस। एकैछिन है त, एकैछिन है त। एकैछिन है त, 2 मिनट है त। ओके, सबैले देखिरहेको छ है? Hello, hello.
छ, देखेको।
मैले चाहिँ त्यो एनिमेसनबाट पढाउँदा चाहिँ मैले यसरी यो एनोट गर्न मिलेन कि, यसरी एनोटेसन गर्न मिलेन, त्यही भएर मैले त्यसलाई भाँडमा राखिदिएँ है त। त्यसलाई मैले साइड लगाइदिएँ। अब चाहिँ हामीले यो ट्याक्क यहीबाट पढाउँछु है त म तिमीहरूलाई यही स्लाइडबाट। ओके, सो हामी कहाँसम्म गएको थियौँ रे? सो सुरुबाट पढाइदिन्छु है त म तिमीहरूलाई। लास्टै गाह्रो भयो कि मलाई, तिमीले केही बुझेनौ थाहा छ, यो केही गर्न मिल्दो रहेनछ कि, त्यही भएर है त। ओके, सो हेर त, सुरुबाट जाउँ है त। सो पार्ट्स अफ फ्लावरमा के छ भन्दाखेरि हेर त, तिमीहरूले टिपिकल्ली चारवटा पार्ट्स अफ फ्लावर भेटाउँछौ हेर। एउटा भनेको यो ग्रिनिस पार्ट भनेको तिम्रो के हो फ्लावरको? भन त ल, सबैजनाले भन्दै जाऊ। हो, that is तिम्रो के हो भन्दाखेरि चाहिँ सेपल हो हेर। यो कलर्ड पार्ट भनेको तिम्रो के हो? That is तिम्रो पेटल हो हेर। र मेल रिप्रोडक्टिभ पार्ट भनेको तिम्रो के हो? स्ट्यामिन हो हेर। र फिमेल रिप्रोडक्टिभ पार्ट भनेको तिम्रो के हो भन्दाखेरि चाहिँ that is तिम्रो कार्पेल हो है त। सो भनेपछि हेर त, टिपिकल फ्लावरमा कतिवटा पार्ट हुँदो रहेछ? फोर पार्ट्स हुँदो रहेछ हेर। कतिवटा पार्ट? फोर पार्ट्स हुँदो रहेछ है त। अब फोर पार्ट मध्ये हामीले चाहिँ अब कसको बारेमा कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ मेल रिप्रोडक्टिभ पार्टको कुरा गऱ्यौँ है त। सो यसरी यो फ्लावर हेर त, यो फ्लावरको हेर त, यो फ्लावरमा यो तिमीले यसरी यो मेल रिप्रोडक्टिभ पार्ट स्ट्यामिनलाई यसरी काटेर हेर्दा हेर त, स्ट्यामिनको कतिवटा पार्ट देखिरहेको छौ तिमीहरूले? तिनवटा पार्ट देखिरहेको छौ हेर। एउटा भनेको तिम्रो के हो? एन्थर हो। अर्को भनेको कनेक्टिभ हो। अर्को भनेको तिम्रो के हो भन त? फिलामेन्ट हो है त। सो भनेपछि हेर त, यो एन्थरको बारेमा हामीले कुरा गर्दा हेर त, एन्थरको बारेमा कुरा गर्दा हेर, यो एन्थर जुन छ नि, हेर न, यो एन्थर तिमीहरूले कतिवटा लोबको देखिरहेको छौ हेर त। यसरी एउटा लोब छ हेर यसको, र यसरी अर्को के छ त? अर्को लोब छ। भनेपछि हेर त, एन्थर भनेको तिम्रो के हुँदो रहेछ? बाइलोब्ड हुँदो रहेछ हेर। अथवा यसैलाई हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ डाइथेकस पनि भन्छौँ है त। के भन्छौँ भन त? डाइथेकस पनि भन्छौँ है त। अब यो एन्थरलाई यसरी हामीले काटेर हेर्दा यसरी हामीले काटेर हेर्दा यसरी यो एउटा एउटा लोब हो, हेर, यो चाहिँ तिम्रो के हो त? अर्को लोब हो है त। सो प्रत्येक लोबमा चाहिँ तिमीहरूले के देखिरहेको छौ भन त? यसरी दुईटा के देखिरहेको छौ? स्याक देखिरहेको छौ, बोरा सम्झ के। यसरी तिमीले के देखिरहेको छौ? प्रत्येक लोबमा दुईटा स्याक भनेपछि यसरी दुईटा लोबमा कतिवटा स्याक भन त? चारवटा स्याक। त्यो चारवटा स्याकको नाम चाहिँ के हो भन त? पोलेन स्याक हो के, अथवा पोलेन स्याकलाई के पनि भनिँदो रहेछ? माइक्रोस्पोरेन्जियम पनि भनिँदो रहेछ है त। भनेपछि एन्थर बाइलोब रहेछ, डाइथेकस रहेछ, चारवटा स्पोरेन्जियम रहेछ। That means तिम्रो के रहेछ? टेट्रा स्पोरेन्जिएट रहेछ है त। के रहेछ भन त? टेट्रा स्पोरेन्जिएट रहेछ है त। ओके, यहाँसम्म ठिक छ है त। सो त्यस्तै गरेर हेर त, त्यस्तै गरेर हेर, यो जुन तिमीहरूको मैले देखाइरहेको फिगर कसको हो भन त? कसको एन्थर हो? टिपिकल एन्जियोस्पर्मको एन्थर हो है त। सो तिमीहरूलाई टिपिकल एन्जियोस्पर्म बाहेक तिमीलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ नोट लेख। सो जस्तै हेर त, यो मालाभेसी भन्ने फ्यामिली छ नि, मालाभेसी फ्यामिली भनेको कसको फ्यामिली हो भन त? हिबिस्कसको हो कि नै? हो, हिबिस्कसको। हेर, यो जुन मालाभेसी फ्यामिली छ नि, म्यालाभेसी फ्यामिलीको जुन यो एन्थर छ नि, हेर न एन्थर, यो एन्थरमा चाहिँ तिम्रो सिङ्गल लोब्ड हुँदो रहेछ के। भनेपछि तिम्रो के रहेछ भन त? That is तिम्रो मोनोथेकस हुँदो रहेछ। थेकस भनेको लोब पनि हो है त, मोनोथेकस हुँदो रहेछ। मैले तिमीहरूलाई एउटा लोबमा दुईवटा स्पोरेन्जियम हुन्छ भनेपछि के हो, के भयो? That is तिम्रो बाई स्पोरेन्जिएट भयो है त। के भयो भन त? बाई स्पोरेन्जिएट भयो है त। सो यहाँसम्म ठिक छ भन त? सिम्पल छ नि। हेर, एन्थरलाई हामीले काटेर हेर्दा के देख्यौँ? चारवटा स्याक देख्यौँ र के देख्यौँ? चारवटा माइक्रोस्पोरेन्जियम र स्याक भनेको एउटै भयो। क्वेसन के सोध्न सक्छ? मालाभेसी फ्यामिलीमा, मालाभेसी फ्यामिलीको एन्थरमा कतिवटा तिम्रो लोब हुन्छ भन्छ? मोनोथेकस हुन्छ, सिङ्गल लोब हुन्छ र सिङ्गल लोबमा अभियसली तिम्रो कतिवटा स्पोरेन्जियम हुने हो? दुईवटा स्पोरेन्जियम हुने हो भने चाहिँ that means तिम्रो के भयो त? बाई स्पोरेन्जिएट भयो है त। ओके, यहाँसम्म ठिक छ है त। अब हेर त, यहाँसम्म ठिक छ किन भन त? यति दुईवटा पेज।
ठिक छ सर।
ल ठिक छ है त। ओके, अब हेर त, यो जुन पोलेन स्याक देखिरहेको छौ नि, यो पोलेन स्याक, यो पोलेन स्याकको डेभलपमेन्ट बुझौँ है त हामी। अब यो पोलेन स्याकको डेभलपमेन्ट बुझ्दा हेर त, यसरी तिमीले यो एन्थर हो, हेर, यो एन्थर हो, यो एन्थरलाई यसरी मैले काटिदिएँ, हेर न, यसरी काटिदिएँ, टिएस यसरी ट्रान्सभर्सली काटिदिएँ। ट्रान्सभर्सली काटेर यो तिम्रो यो योङ टाइपको एन्थरको तिम्रो के हो त? यो पोलेन स्याक हो के। हेर न, पोलेन स्याक जहाँ चाहिँ तिम्रो के बन्छ? पोलेन बन्छ है त। फ्लावरको एन्थरले पोलेन बनाउँछ। अब यो पोलेन स्याक योङ अवस्थामा दुईटा टाइपको सेल हुँदो रहेछ कि यसमा। सो एउटा बाहिरपट्टि तिमीहरूले फिगर देखिरहेको यो के हो भन त? That is तिम्रो इपिडर्मिस हो हेर, र यसको भित्रपट्टि तिम्रो के हुँदो रहेछ? हाइपोडर्मिस हुँदो रहेछ है त। That means तिम्रो हाइपोडर्मल सेलले बनाएको हाइपोडर्मिस हुँदो रहेछ है त। ओके, अब के हुन्छ भन्दाखेरि हेर त, यो जुन हाइपोडर्मिसको चारवटा कर्नरको सेलहरू छ नि, हेर न, चारवटा कर्नरको सेलहरू, यसरी चारवटा कर्नरको सेलहरू तिम्रो के भइदिन्छ भन्दाखेरि चाहिँ एकदमै डिस्टिन्क्ट भइदिन्छ के, यसरी डिस्टिन्क्ट भइदिन्छ। त्यो डिस्टिन्क्ट भएको हाइपोडर्मल सेललाई चाहिँ अब के भन्ने हामीले भन त? के भन्ने? कुन सेल भन्ने भन त ल? यसरी के त्यो सेलको नाम चाहिँ के हो? आर्किस्पोरियल सेल हो है त। सो सिम्पल छ हेर त, हाइपोडर्मल सेलको चारवटा कर्नरको हाइपोडर्मल सेल स्पेसलाइज्ड डिस्टिन्क्ट भयो। त्यो डिस्टिन्क्ट भएको सेललाई अब हामीले के भन्ने भन त? आर्किस्पोरियल सेल भन्ने है त। अब यो आर्किस्पोरियल सेल जुन छ नि हेर त, यो आर्किस्पोरियल सेल चाहिँ अब कस्तो टाइपको डिभिजनमा जान्छ भन्दाखेरि चाहिँ पेरिक्लिनल्ली डिभिजनमा जान्छ है त। कुन टाइपको डिभिजन भन त? पेरिक्लिनल्ली डिभिजन है त। भनेपछि यस्तो हाइपोडर्मल सेल, यो आर्किस्पोरियल सेल थियो, यो आर्किस्पोरियल सेलको यो प्लेन सर्फेस हो, यसलाई सेल सर्फेस भन्छ के। यो सेल सर्फेससँगै प्यारलली तिम्रो यसरी के भयो त? अर्को सेल यस्तो टाइप यस्तातिर आउँछ भने तिमीलाई यसलाई के भन्छौँ? पेरिक्लिनली डिभिजन भन्छौँ। यो सेम यो सेल हेर न, यो सेम यो सेल तर यतातिर डिभाइड भयो के, यतातिर डिभाइड भयो भने यसलाई हामीले के भन्ने भन त? एन्टी पेरिक्लिनल्ली डिभिजन भन्ने है त। सो भनेपछि हेर त, आर्किस्पोरियल सेल कस्तो टाइपको डिभिजनमा गयो? पेरिक्लिनल्ली डिभिजनमा गयो। पेरिक्लिनल्ली डिभिजनमा गएर बाहिरपट्टि हेर त, आउटर टाइपको जुन सेल छ नि आर्किस्पोरियल सेल, त्यसलाई चाहिँ अब हामीले के भन्ने? आउटर प्राइमेरी पेराइटल सेल भन्ने। हेर, आउटर प्राइमेरी पेराइटल सेल भन्ने र भित्रपट्टिको सेललाई चाहिँ अब हामीले के भन्ने भन त? Inner primary sporogenous cell भन्ने है त। के भन्ने भन त? इनर प्राइमेरी स्पोरोजेनस सेल भन्ने है त। यहाँसम्म ठिक छ भन त? ठिक छ है त। अब हेर त, जस्तै हेर, यो फिगरमा हेर्दा हेर त, यो आर्किस्पोरियल सेल के भयो अब? यसरी यो कता डिभाइड भयो? बाहिरपट्टि पनि डिभाइड भयो, भित्रपट्टि पनि डिभाइड भयो। बाहिरपट्टिलाई आउटर पराइटल प्राइमेरी लेयर भन्यौँ, outer primary parietal sale भन्यौँ र भित्रपट्टिकोलाई हामीले के भन्यौँ भन त? इनर प्राइमेरी स्पोरोजेनस सेल भन्यौँ है त। अब यो आउटर प्राइमेरी पेराइटल सेल छ नि, अब यो चाहिँ केसमा जान्छ भन्दाखेरि चाहिँ माइटोसिस सेल डिभिजनमा जान्छ है त। केमा जान्छ भन त? यसरी माइटोसिस सेल डिभिजनमा गयो र माइटोसिस सेल डिभिजनमा गएर नम्बर अफ सेल प्रड्युस गर्यो। त्यो नम्बर अफ सेललाई चाहिँ अब हामीले के भन्ने भन्दाखेरि चाहिँ माइक्रोस्पोर मदर सेल भन्ने है त। के भन्ने भन त? माइक्रोस्पोर मदर सेल भन्ने है त। त्यस्तै गरेर हेर त, यो बाहिरपट्टिको जुन छ नि, यो बाहिरपट्टिको सेल, that is तिम्रो इनर, that is तिम्रो के त भन त? सरी, मैले कस्तो उल्टै लेखेँ यार, सरी है, एकैछिन सरी है त। यो भित्रपट्टिको जुन छ नि, हेर त, यो भित्रपट्टिको सेलको नाम के हो? इनर प्राइमेरी स्पोरोजेनस सेल हो। यो डिभाइड भयो, के बनायो? माइक्रोस्पोर मदर सेल बनायो। अब यो बाहिरपट्टिको आउटर प्राइमेरी पेराइटल सेल छ नि, यो आउटर प्राइमेरी पेराइटल सेल चाहिँ अब कस्तो टाइपको डिभिजनमा जान्छ भन्दाखेरि चाहिँ हेर त, पेरिक्लाइनल्ली पनि जान्छ हेर, प्यारलल्ली, एउटा सेल सर्फेसको प्यारलल्ली, र अर्को भनेको चाहिँ एन्टिक्लाइनल्ली अथवा पेरिक्लाइनल्ली भन्छ, एन्टिक्लाइनल्ली डिभिजनमा जान्छ है त। सो डिभिजनमा गएर यसरी पेरिक्लाइनल्ली र एन्टिक्लाइनल्ली डिभिजनमा गएर यसरी चारवटा सेलको लेयर, तिनवटा सेलको लेयर बनाउँछ कि हेर न। बाहिरपट्टि के त भन्दाखेरि चाहिँ इन्डोथेसियम हेर, त्यसपछि तिम्रो के मिडल लेयर, र त्यसपछि चाहिँ तिम्रो के त भन्दाखेरि चाहिँ ट्यापेटम है त। सो तिमीहरूले चाहिँ अब कहाँबाट बुझ्छौ भन्दाखेरि चाहिँ यहाँबाट बुझ्छौ के। तिमीहरूले 12 क्लासमा पढेको कुरा हेर त, 12 क्लासमा तिमीहरूले यो फिगर पढ्यौ कि नै भन त ल मलाई एकजनाले। 12 क्लासमा डाइरेक्ट तिमीहरूले यो फिगर पढ्यौ कि नै भन त ल। सो 12 क्लासमा तिमीहरूले के पढ्यौ? माइक्रोस्पोरेन्जियम पोलेन स्याकको वालहरू हेर न, इपिडर्मिस पढ्यौ, त्यसपछि भित्रपट्टि सेलको अर्को वाल हुन्छ इन्डोथेसियम, त्यसपछि त्यसको भित्र हुन्छ मिडल लेयर, त्यसपछि त्यसको भित्र हुन्छ ट्यापेटम, र त्यसपछि त्यसको भित्र हुन्छ that is तिम्रो के त भन्दाखेरि चाहिँ माइक्रोस्पोर मदर सेल्सहरू। सो भनेपछि यसरी यो हेर त, माइक्रोस्पोरेन्जियमको सेल वाल यति, यो सेल वाल चाहिँ कसरी बन्यो भनेर तिमीहरूले बुझ्यौ कि नै भन त ल। डेभलपमेन्ट बुझ्यौ कि नै? बुझ्यौ कि बुझेनौ भन त ल।
बुझ्यो।
सो बुझ्यौ है त। यो अलि कम्प्लेक्स त हुनसक्छ, तर यो नबुझ्ने भन्ने चाहिँ छैन के। तर यो तिमीहरूले बुझ्नुपर्छ कि डाइरेक्ट यहाँबाट पढेर स्टार्ट हुँदैन कि तिमीहरूको पढाइ, किनभने माइक्रोस्पोरेन्जियम कसरी बन्दो रहेछ, एउटा डेभलप माइक्रोस्पोरेन्जियम चाहिँ यो हो है त। यहाँसम्म ठिक छ? ठिक छ भने हामी कन्टिन्यू गरौँ न त है अगाडि।
ठिक छ।
ठिक छ है। अघि नबुझेकोले बुझ्यौ किन भन त? त्यो फिगर मैले त्यो एनिमेसनमा देखाएको थिएँ नि, त्यो त्यहाँ नबुझेकोले यो बुझ्यौ किन भन त ल।
सर, बुझ्यौँ, तर स्क्रिन वाइट हुँदैन।
हुन्छ, मैले जस्ट उयो गर्नलाई हो। यो वाइट त भइरहेन र?
सर, अलि फास्ट पढौँ न, धेरै स्लो भयो।
मैले जस्ट बुझाउनलाई मात्रै हो। ओके है त ल, ओके, यहाँसम्म क्लियर छ होइन तिमीहरू? मैले जस्ट डेभलपमेन्ट तिमीलाई यो एक्स्ट्रा कुरा पढाउनलाई हो के। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हेर त, यो एन्थर, म्याचर एन्थर सोच है त, म्याचर एन्थर सोच। एन्थरलाई यसरी काटे, काटेर भित्र अब हामीले के हेऱ्यौँ? पोलेन स्याक हेऱ्यौँ है त, पोलेन स्याक हेऱ्यौँ। अब पोलेन स्याक हेर्नुभन्दा अघि भर्खर मैले के पढाएँ भन त तिम्रो? यो पोलेन स्याक कसरी बन्दो रहेछ भनेर पढाएँ। अब चाहिँ हामीले बनिसकेको पोलेन स्याक पढ्छौँ है त। अब हेर त, बनिसकेको पोलेन स्याक चाहिँ यस्तो हुँदो रहेछ के।
सर, स्क्रिन व्हाइट गर्नु न, मिल्छ भने।
वाइट त छ नि स्क्रिन त, छैन र?
ब्ल्याक छ त।
एकछिन। ब्ल्याकमा बरु येलो प्रयोग गरिदिनु।
होइन, मैले यो पहिलेदेखि यस्तै छ, पहिलेदेखि यस्तै छ के।
रेडले राम्रो देखिँदैन।
होस् न, ठिक छ सर।
ल ठिक छ, ओके ओके, ल यति गरौँ है त। ल ओके, अब चाहिँ हामीले केसको बारेमा पढ्छौँ भन्दाखेरि चाहिँ एन्थरको भित्र फुल्ली म्याचर डेभलप भइसकेको एन्थरको भित्र पोलेन स्याक बनिसक्यो है त। ल, अहिलेसम्म चाहिँ हामीले पोलेन स्याक बनायौँ। अब चाहिँ हामी बनिसकेको पोलेन स्याक पढ्छौँ है त। सो बनिसकेको पोलेन स्याकमा सबैभन्दा बाहिरपट्टि के थियो भन त? बाहिरपट्टि के थियो? इपिडर्मिस थियो है त। जस्तै हेर त, यो तिम्रो के हो? एन्थर हो। हेर, एन्थरको यसरी यो चाहिँ तिम्रो के हो भन त? यति भाग चाहिँ के हो? यो पोलेन स्याक हो है त। यसरी कतिवटा पोलेन स्याक हुन्छ एन्थरमा? चारवटा पोलेन स्याक हुन्छ। हेर, अब चारवटा पोलेन स्याकको हामीले अब पढ्ने भनेको चाहिँ पोलेन स्याकको यसरी एउटा पोलेन स्याक पढ्ने है त। अब यो पोलेन स्याक हेर त, यति भनेको पोलेन स्याक हो। यो पोलेन स्याकभित्र चाहिँ यसरी पोलेन ग्रेन बनेर चाहिँ तिम्रो एन्थरबाट बाहिर आउने हो के। अब यसरी पोलेन स्याकको कुरा गर्दा हेर त, सबैभन्दा बाहिरपट्टि तिम्रो के हुन्छ? इपिडर्मिस हुन्छ। हेर, पोलेन स्याकको सबैभन्दा बाहिरपट्टि के हुन्छ? इपिडर्मिस हुन्छ। यो इपिडर्मिस भनेको तिम्रो के हो भन्दाखेरि चाहिँ सिङ्गल लेयर हो। हेर, सिङ्गल लेयर अफ सेलले बनाएको हुन्छ। हेर, single layer of cell, single layer of cell। र यो चाहिँ एकदमै के हुन्छ त? एकदमै थिक लेयर हो। हेर, थिक लेयर हो। र यसको काम भनेको तिम्रो के हो भन्दाखेरि चाहिँ प्रोटेक्टिभ नेचरको हुन्छ है त। That is तिम्रो प्रोटेक्टिभ इन फङ्सन है त। सो हेर त, पोलेन स्याकको सबैभन्दा बाहिरपट्टिको लेयर के रहेछ? इपिडर्मिस रहेछ। यो इपिडर्मिसको काम भनेको तिम्रो के हो? यसरी यो पोलेन स्याकलाई चाहिँ के गर्ने? यसले प्रोटेक्सन दिने है त। अब यो इपिडर्मिस भित्रको लेयर छ, हेर, अर्को लेयर छ। त्यो लेयरको नाम चाहिँ के हो? इन्डोथेसियम हो है त। सो इन्डोथेसियम भनेको तिम्रो के हो? पोलेन स्याकको सेकेन्ड लेयर हो। हेर, सेकेन्ड लेयर हो, सेकेन्ड लेयर हो। अब यो जुन इन्डोथेसियम छ नि, यो इन्डोथेसियममा चाहिँ तिम्रो केसको डिपोजिट भएको हुन्छ भन्दाखेरि चाहिँ डिपोजिसन अफ
दाइ।
अफ, हजुर।
त्यो रेड भन्दा अरू कलरले लेख्न मिल्दैन?
देखिरहेको छैन अरे रेड।
अलिक ब्ल्याकमा
ल।
अनि त्यो
रेड चाहिँ अर्कै अर्कै देखिरहेछ क्या।
म व्हाइटले लेख्छु है त। ल।
अनि
एकैछिन ल।
हस् सर, हस् हस् सर, thank you.
Okay, यति चाहिँ म डिपोजिसन अफ, हेर त, यो जुन सेकेन्ड लेयरको, सेकेन्ड लेयर भनेको तिम्रो के हो भन त? इन्डोथेसियम हो। हेर, सेकेन्ड लेयर भनेको इन्डोथेसियम। हेर, जस्तो यो देखिरहेको जुन यो तिम्रो रातो कलरको छ नि लेयर, यो भनेको तिम्रो के हो भन त? इन्डोथेसियम हो। हेर, अब यो इन्डोथेसियमको सेलमा चाहिँ तिम्रो केसको डिपोजिसन भएको हुन्छ भन्दाखेरि चाहिँ डिपोजिसन अफ सेलुलोज। यो देखिरहेको छ अब? डिपोजिसन अफ सेलुलोज एन्ड के त भन्दाखेरि चाहिँ little amount of suberin and lignin है त।
छ सर, देखिरहेछ।
सो हेर त, यो जुन इन्डोथेसियमको सेलमा के को डिपोजिसन भयो? सेलुलोज र लिटिल एमाउन्ट अफ स्युबेरिन र लिग्निनको डिपोजिसन भयो। यसरी यो डिपोजिसन भएको कारणले गर्दा यसले गर्दा के हुन्छ? यो इन्डोथेसियम जुन छ नि, इन्डोथेसियम चाहिँ तिम्रो हाइग्रोस्कोपिक नेचरको हुन्छ के। किनभने यो सेलुलोज, स्युबेरिन, लिग्निनको कारणले गर्दा इन्डोथेसियम चाहिँ तिम्रो के को नेचर, अस्मोसिसको कुरा आउँछ। हेर, यसमा अस्मोसिस भएको कारणले गर्दा इन्डोथेसियम चाहिँ तिम्रो के भयो त? अब वाटर एब्जर्ब गर्ने नेचरको भयो। That means तिम्रो के त भन्दाखेरि चाहिँ हाइग्रोस्कोपिक नेचर है त, हाइग्रोस्कोपिक इन नेचर। सो तिमीलाई क्वेसन सिम्पल के सोध्छ भन्दाखेरि चाहिँ पोलेन स्याकको कुन चाहिँ सेलको लेयर चाहिँ तिम्रो हाइग्रोस्कोपिक नेचरको हुन्छ भनेर क्वेसन सोध्छ। सो एन्सर के हुन्छ भन त? एन्सर के हुन्छ? के लेखेँ मैले?
इन्डोथेसियम।
That is तिम्रो के त भन्दाखेरि चाहिँ इन्डोथेसियम है त। इन्डोथेसियम किन हाइग्रोस्कोपिक नेचरको भयो भन त? किन भयो?
सुबेरिन र लिग्निन।
हो, that is तिम्रो के त भन्दाखेरि चाहिँ त्यो इन्डोथेसियमको सेलमा चाहिँ स्युबेरिन र लिग्निनको के भए हुन्छ? डिपोजिसन भए हुन्छ है त। डिपोजिसन भएर हाइग्रोस्कोपिक नेचरको भयो है त। अब हेर त, यो इन्डोथेसियम हाइग्रोस्कोपिक नेचरको छ। हाइग्रोस्कोपिक नेचरको छ भने सो मलाई भन त, जब यो पानी नपाउँदा, पानी पाउँदा त यो वाटर एब्जर्ब गएर यो फुल्लियो, पुरै ठुलो ठुलो भयो। अब यो पानी भएन भने यो सेलहरू के हुन्छ होला भन त ल? पानी भएन भने?
श्रिङ्क।
हो, that is तिम्रो के हुन्छ त अब? श्रिङ्क हुन्छ किन? एकदमै पातलो हुन्छ, खुम्चिन्छ। खुम्चेपछि मलाई भन त, इन्डोथेसियमले पोलेन स्याकबाट के गराउँछ? पोलेन स्याक रिलिज गर्न हेल्प गराउँछ किन भन ल? सो भनेपछि यो हाइग्रोस्कोपिक नेचर भएको कारणले गर्दा it helps in भनेर क्वेसन सोध्छ के। It helps in के त भन्दाखेरि चाहिँ डेहिसेन्स है त। It helps in डेहिसेन्स अफ के त भन्दाखेरि चाहिँ पोलेन स्याक है त। पोलेन स्याकको चाहिँ डेहिसेन्समा कुन लेयरले हेल्प गर्दो रहेछ भन त? इन्डोथेसियमले हेल्प गर्दो रहेछ है त। किन? किनभने यो चाहिँ हाइग्रोस्कोपिक नेचरको हुन्थ्यो। जब पानी पाएन, पानी नपाइसकेपछि यो के भयो त? यसरी श्रङ्क भयो, सानो सानो भयो, खुम्चियो। खुम्चिसकेपछि अब के हुन्छ त? फ्वात्त यो यहाँबाट फुट्छ। फुटिसकेपछि भित्र पोलेन बनेको पोलेन चाहिँ यसरी के हुन्छ? बाहिर रिलिज हुन्छ है त। सो सिम्पल हेर त, इन्डोथेसियमको दुईवटा फङ्सन के रहेछ? सिम्पल एउटा फङ्सन, that is तिम्रो डेहिसेन्स अफ पोलेन स्याक रहेछ है त। के रहेछ भन त? डेहिसेन्स अफ पोलेन स्याक रहेछ है त। अब यो इन्डोथेसियम भन्दा भित्र जाँदा हेर त, भित्र जाँदा तिमीहरूले यो पहेँलो पहेँलो दुईवटा लेयर देखिरहेको छौ हो। यसरी हेर त, एउटा लेयर, दुईवटा लेयर देखिरहेको छौ किन सबैजनाले? यो पहेँलो सेलहरूको दुईवटा लेयर देखिरहेको छौ। त्यसको नाम चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ मिडल लेयर हो है त। सो इन्डोथेसियमभित्र के भयो? मिडल लेयर भयो। मिडल लेयर भनेको तिम्रो कसरी बन्या हुँदो रहेछ भन त? मिडल लेयर दुईदेखि तिन लेयर अफ सेलले बन्छ हेर, 2 to 3 layer of cell, 2 to 3 layer of cell। र यसको काम भनेको चाहिँ तिम्रो केही पनि छैन, no function, no specific function। हेर, यसको नो स्पेसिफिक फङ्सन। तर यो चाहिँ कस्तो नेचरको हुँदो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ तिम्रो एकदमै सर्ट लिभ हुन्छ है त। यसको चाहिँ एकदमै सर्ट लाइफ हुन्छ हेर, सब एकदमै छोटो दिन बच्छ बाँच्छ हेर यसको। सो सर्ट सर्ट लाइफ भएको कारणले गर्दा यो चाहिँ तिम्रो के हुँदै जान्छ भन्दाखेरि चाहिँ जब जब यो पोलेन स्याक म्याचर हुँदै जान्छ नि, यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिजेनेरेट हुँदो रहेछ है त। के हुँदो रहेछ भन त? डिजेनेरेट हुँदो रहेछ है त। सो के रहेछ मिडल लेयरमा थाहा पाउनु पर्ने कुरा? It is made up of 2 to 3 layer of cell, no specific function, short life, degenerate at maturity है त। डिजेनेरेट एट म्याच्युरिटी है त। जब यो पोलेन स्याक बन्दै बन्दै गयो, म्याचर हुँदै हुँदै गयो, यो जुन बनेको जुन यो मिडल लेयर छ नि, मिडल लेयर चाहिँ बिस्तारै बिस्तारै के हुँदो रहेछ? डिजेनेरेट हुँदो रहेछ है त। सो अहिलेसम्म हामीले कतिवटा लेयरको कुरा गऱ्यौँ भन त ल? पोलेन स्याकमा भन, भन्दैछौ तिमीहरू। इपिडर्मिस, इपिडर्मिस, त्यसपछि भित्र के? इन्डोथेसियम, त्यसपछि के भन त? मिडल लेयर है त। त्यसपछि के भन त? That is तिम्रो मिडल लेयर है त। अब यो मिडल लेयरभन्दा भित्र जाँदा हेर त, मिडल लेयरभन्दा भित्र जाँदा यसरी निलो कलरको सेलको लेयर देखिरहेको छौ। यो निलो कलरको सेलको लेयरको नाम चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ that is तिम्रो के त भन्दाखेरि चाहिँ ट्यापेटम हो है त। सो ट्यापेटम भनेको सबैभन्दा के रहेछ भन त? सबैभन्दा के रहेछ? इनरमोस्ट लेयर रहेछ है त। पोलेन स्याकको चाहिँ इनरमोस्ट लेयर भनेको तिम्रो के रहेछ? ट्यापेटम रहेछ हेर, इनरमोस्ट लेयर। अब यो ट्यापेटमको सेलहरू जुन छ नि, हेर न, यो ट्यापेटमको सेलहरूमा चाहिँ तिम्रो के हुन्छ त? मल्टिपल न्युक्लियस हुन्छ है त। That means तिम्रो के रहेछ? मल्टिन्युक्लिएटेड सेल हुन्छ यिनीहरूमा, मल्टिन्युक्लिएटेड सेलको लेयर हो हेर। र अर्को भनेको चाहिँ that is तिम्रो के त भन्दाखेरि चाहिँ मल्टिन्युक्लिएटेड सेल र अर्को भनेको चाहिँ तिम्रो के त भन्दाखेरि चाहिँ पोलिप्लोइडी नेचरको हुँदो रहेछ है त। के नेचरको हुँदो रहेछ? पोलिप्लोइडी सेल्सहरू है त। सो हेर त, यसरी यो ट्यापेटमलाई हामीले हेर्दा, यो ट्यापेटमको एउटा निलो सेललाई हेर्दा हेर त, यो सेलमा के रहेछ? मल्टिपल न्युक्लियस हुँदो रहेछ। र यो न्युक्लियसको भित्रको क्रोमोजोम चाहिँ तिम्रो के हुँदो रहेछ भन त? 2n नभएर मोर देन 2n है त। मोर देन 2n छ भने त्यसलाई हामीले के भन्ने? पोलिप्लोइडी भन्छौँ कि नै? पोलिप्लोइडी भन्छौँ है त। र multinucleus, more than two nucleus है त, सरी, मोर देन वान न्युक्लियस है त। ओके, सो ट्यापेटममा के के कुरा थाहा पायो हेर त। एउटा इनरमोस्ट लेयर, अर्को भनेको मल्टिन्युक्लिएटेड र पोलिप्लोइडी सेल्स है त। मल्टिन्युक्लिएटेड र पोलिप्लोइडी सेल्स है त। अब यो ट्यापेटमको फङ्सन के भनेर क्वेसन सोध्छ क्या तिमीहरूलाई। हेर त, यो ट्यापेटमको फङ्सन भनेको तिम्रो यो ट्यापेटमभन्दा भित्र जुन छ नि, यहाँ चाहिँ तिम्रो के बन्छ भन्दाखेरि चाहिँ माइक्रोस्पोर मदर सेलबाट पोलेन ग्रेन बन्छ। के बन्छ भन त? पोलेन ग्रेन बन्छ। अब यो माइक्रोस्पोर मदर सेल र पोलेन ग्रेनलाई न्युट्रिसन दिने काम चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि चाहिँ यो ट्यापेटमले गर्दो रहेछ है त। सो फर्स्ट फङ्सन भनेको ट्यापेटमको के हो? के हो? That is तिम्रो के त भन्दाखेरि चाहिँ न्युट्रिटिभ फङ्सन है त। के हो भन त? That is तिम्रो न्युट्रिटिभ फङ्सन है त। सो तिमीहरूलाई सिम्पल क्वेसन के सोध्छ? Nutritive function, which of the following wall layer of the pollen sac do भन्छ अथवा यस्तै तिम्रो क्वेसन सोध्छ। एन्सर के हुन्छ तिम्रो? ट्यापेटम हुन्छ है त।
Nutritive function. So अर्को हेर त, अर्को भनेको चाहिँ यसको काम भनेको तिम्रो के हो भन्दाखेरि चाहिँ सेक्रेसन पनि हो है त। के हो भन त? सेक्रेसन पनि हो। अब यसले के केसको सेक्रेसन गर्छ भन्दाखेरि चाहिँ एउटा भनेको तिम्रो इन्जाइम, क्यालेज इन्जाइमको सेक्रेसन गर्छ हेर, क्यालेज। र अर्को भनेको तिम्रो के त भन्दाखेरि चाहिँ स्पोरोपोलेनिन हेर, स्पोरोपोलेनिन। यो स्पोरोपोलेनिन यसले सेक्रेट गरेर स्पोरोपोलेनिनले के गराउँछ भन त? Outer wall of pollen grain बनाउँछ है त। के बनाउँछ भन त? Outer wall of pollen grain है त। सो पोलेन ग्रेनको आउटर वाल कसले बनाउने हो? स्पोरोपोलेनिनले बनाउने हो। र स्पोरोपोलेनिन चाहिँ कसले सेक्रेट गर्दो रहेछ? ट्यापेटमले गर्दो रहेछ है त। कसले गर्दो रहेछ? ट्यापेटमले गर्दो रहेछ है त। सो अर्को हेर त, अर्को सेक्रेसन के हुन्छ भन्दाखेरि चाहिँ यसको पोलेन किट हुन्छ है त। के हुन्छ भन त? पोलेन किट हुन्छ। पोलेन किट भनेको तिम्रो के हो भन त? पोलेन किट भनेको चाहिँ सब्सटेन्स हेर त, यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सब्सटेन्स हो हेर। केसले बन्छ भन्दाखेरि चाहिँ लिपिड एन्ड क्यारोटिनोइडले बन्छ हेर। र यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ पोलेन अफ कस्तो टाइपको पोलेन भन्दाखेरि चाहिँ इन्टोमोफिलस पोलेन भन्छ है त। इन्सेक्टले गर्ने जुन पोलिनेसन हुन्छ नि, त्यस्तो टाइपको पोलेनमा चाहिँ तिम्रो के हुन्छ? पोलेन किट हुन्छ। यो पोलेन किट चाहिँ कसले सेक्रेट गर्ने हो? ट्यापेटमले नै सेक्रेट गर्ने हो है त। यो पोलेन किट चाहिँ तिम्रो कसमा प्रेजेन्ट हुन्छ? इन्टोमोफिलस पोलेनमा प्रेजेन्ट हुन्छ है त। सो यति तिमीहरूले याद गर्न सक्छौ ट्यापेटमको कुरा। ल मलाई भन त, ल ट्यापेटम, यो भित्रपट्टिको ट्यापेटमको काम न्युट्रिटिभ फङ्सन कसलाई? माइक्रोस्पोर मदर सेल र माइक्रोस्पोर मदर सेलबाट डेभलप हुन लागेको पोलेन ग्रेन। र अर्को भनेको सेक्रेटरी फङ्सन, सेक्रेसन के के भन्दाखेरि चाहिँ क्यालेज, स्पोरोपोलेनिन र अर्को भनेको चाहिँ that is तिम्रो के त भन्दाखेरि चाहिँ पोलेन किट है त। सो अब हामीले सबैभन्दा भित्रको लेयरको बारेमा पनि कुरा गऱ्यौँ। अब यो भित्रको लेयरबाट अझै त्यसको भित्र चाहिँ तिम्रो के हुन्छ भन त? माइक्रोस्पोर मदर सेल हुन्छ है त। हजुर।
यो इन्टोमोफिलस चाहिँ कसरी भयो?
इन्टोमोफिलस पोलेन भनेको बहिनी त्यो जुन इन्सेक्टले गर्ने पोलेनहरू, इन्सेक्टले गर्ने जुन पोलिनेसन हुन्छ नि, त्यो पोलिनेसनमा जुन इन्सेक्टले बोकेको पोलेन हुन्छ नि, त्यो पोलेनमा चाहिँ यो पोलेन किट भन्ने सब्सटेन्स प्रेजेन्ट हुन्छ, जसले चाहिँ यो अट्याचमेन्टमा हेल्प गर्छ कि यो किराले समात्न पऱ्यो नि यो पोलेनलाई हो। यो पोलेनलाई बाहिरपट्टिबाट यसरी पोलेन किट भन्ने सब्सटेन्सले यसरी यस पोलेन किट हुन्छ यसमा यो पोलेन किटले चाहिँ यसलाई यसरी यो इन्सेक्टले अट्याच गरेर पोलिनेसन हेल्प गर्ने भयो कि। र यो पोलेन किट चाहिँ कसले सेक्रेट गर्ने भयो भन्दाखेरि चाहिँ ट्यापेटमले भयो है त। यही भन्नु खोजेको तिमीले?
अनि यो क्यालसको काम के हो?
कसको?
यो क्यालस।
म भन्छु, क्यालेसको काम पनि भन्छु है त। यो क्यालेसको फेरि यहीँ भन्नु लाग्यो भने अघि जस्तै तिमीको त्यो एनिमेसनमा भए जस्तै हुन्छ कि, केही बुझ्दैनौ तिमीहरूले है भाइ, भन्छु है त।
हुन्छ।
यतिसम्म बुझ्यौ कि न तिमीले भन त? पोलेन स्याकको चारवटा लेयर तिमीहरूले बुझ्यौ कि न भन ल।
Yes sir.
बुझ्यौ किन? चारवटा लेयर क्लियर छ नि? यहीँबाट सबैभन्दा धेरै क्वेसन सोध्छ है त तिमीहरूलाई।
सर, 7देखि फिजिक्स क्लास नै छ मिलन सरको।
मिलन सरको फिजिक्स त छैन होला।
जेएन।
छ सर, जेएन मिलन सरको।
अब त्यो गर है त। यो मैले चाहिँ अलिक 15बाट स्टार्ट गरेको, त्यो मैले मिलाउन कसो मिलाउनु ल भन त ल। ओके, यति थोरै त हो नि, त्यो रेकर्डिङ थोरै हेर न 15 मिनटपछि। ओके, अब हेर त, हामीले चारवटा लेयरको कुरा गऱ्यौँ, epidermis, endothecium, middle layer, tapetum. अब यो चारवटा पोलेन स्याकको सेल वालको भित्र के हो? माइक्रोस्पोर मदर सेल हुन्छ है त। र यो माइक्रोस्पोर मदर सेलले चाहिँ तिम्रो के गराउने हो भन्दाखेरि चाहिँ that form के त भन्दाखेरि चाहिँ पोलेन ग्रेन है त। That form के त भन्दाखेरि चाहिँ पोलेन ग्रेन। भनेपछि अब तिमीहरूलाई फिल आयो होला नि होइन? एन्थरको भित्र के रहेछ भन त? पोलेन स्याक रहेछ। त्यो पोलेन स्याकको सेल वाल कतिवटा? Epidermis, endothecium, middle layer, tapetum. Pollen स्याकको भित्र सुरुमा के हुँदो रहेछ? माइक्रोस्पोर मदर सेल हुँदो रहेछ। र यो माइक्रोस्पोर मदर सेलले चाहिँ तिम्रो के गराउने हो? पोलेन ग्रेन बनाउने हो है त। यसरी तिमीहरूले यहाँसम्म फिलका साथ बुझ्यौ भने मलाई च्याटमा ओके लेख त सबैजनाले।
ओके छ त।
यहाँसम्म तिमीहरूले फिलका साथ यति यो पुरै फिगर तिमीहरूको प्लस टूको किताबमा छ नि, मैले एआईबाट जेनेरेट गरेको फिगर हो भाइ, हेर यति दुःख गरेर बनाएको फिगर हो। यति क्लियर फिगर तिमीहरूले काहीँ कुनै यो कुनै दुनियाँकै कुनै किताबमा भेटाउनु। यो कलर धरी मैले आफै जेनेरेट गरेको हो कि इपिडर्मिसमा यो कलर लगा, इन्डोथेसियममा यो कलर लगा भनेर।
सर, राम्रो छ। भोलिदेखि चाहिँ सिक्सदेखि स्टार्ट गर्नु होला सर।
सिक्सबाटै स्टार्ट गरेको आज हो। म बुझाउँछु है त। माइक्रो स्पोरोसाइट भने हो तिमीले, सेमै हो है त। साइट भनेको पनि सेलै हो है त। ओके, हामीले चाहिँ आज चाहिँ के पढ्यौँ हेर त। अहिलेसम्म के पढ्यौँ हेर। एन्थर पढ्यौँ, एन्थरलाई यसरी काट्यौँ, काटेर पोलेन स्याक यसरी हेऱ्यौँ, पोलेन स्याकको यसरी वाल हेऱ्यौँ चारवटा, पोलेन स्याकको भित्र माइक्रोस्पोर मदर सेल हेऱ्यौँ। माइक्रोस्पोर मदर सेलले के बनाउँछ भने मैले माइक्रोस्पोर बनाउँछ। माइक्रोस्पोर भनेको तिम्रो के हो? पोलेन ग्रेन हो है त। यतिसम्म चाहिँ अहिलेसम्म हामीले के गर्यौँ भन त? पढ्यौँ है त। सो अब चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ माइक्रोस्पोरोजेनेसिस पढ्छौँ है त। माइक्रोस्पोरोजेनेसिस पढ्छौँ। हजुर।
मिडल लेयर बाहेक अरू चाहिँ सबै सिङ्गल लेयर नै हुने हो?
हो, सबै सिङ्गल लेयर हुने है त। फिगरमा पनि हेर न, यो पहेँलो दुइटा छ नि, रातो एउटै छ, यसको एउटै छ, यसको एउटै छ। ओके, अब चाहिँ हामीले यति पढिसकेपछि हेर त, पोलेन स्याकको तिमीहरूलाई ओभरभ्यू पुरै भइसक्यो, सेलको लेयर भइसक्यो, माइक्रोस्पोर मदर सेल थाहा छ तिमीहरूलाई। अब तिमीहरूले चाहिँ यो पुरै इम्ब्रियोलोजी बल्ल पढ्न सक्छौ क्या, न त तिमीहरूले यति यति मैले नपढाएको भए तिमीहरूले केही नै पढ्न सक्दैनौ है त। ओके, अब चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ माइक्रोस्पोरोजेनेसिसको कुरा गर्छौँ है त। हजुर।
सर, के भन्छ त्यो बिचमा छ नि सर, चारवटाको त्यो बिचमा त्यो के हो?
यो चारवटा के भाइ? यो अन्डा जस्तो यो?
होइन सर, भित्र के सर, बिचमा के?
यो न्युक्लियस हो भाइ यो।
त्यो होइन के सर?
यो माइक्रोस्पोर मदर सेल हो। माइक्रोस्पोर मदर सेल यसरी छ क्या, हेर न, के भयो भन त, कुन यो?
सानो सानो छ नि, हो सर, त्यही।
कुन कुन यो?
सर, ग्रिनको बिचमा छ।
हो, त्यही।
यो भनेको यो त तिम्रो के नहेर न, यति मात्रै हेर न। यो त तिम्रो त्यो कनेक्टिभहरू त्यो तल जोडिने भएको क्या, टिएस काट्दाखेरि यस्तो हो क्या भाइ, हेर। यसरी एन्थर काट्यो नि, एन्थर यसरी काट्दाखेरि ट्याक्क यो भागहरू यता जोड्या हुन्छ नि फिलामेन्टको, कनेक्टिभ हो क्या त्यो, केही पनि होइन। यो कनेक्टिभ हो है त। यो अहिले नहेर न, मैले जस्ट यति मात्रै बुझाइरहेको छु तिमीलाई है त। पोलेन स्याक, पोलेन स्याकको भित्र माइक्रोस्पोर मदर सेल है त। ओके, अब चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दाखेरि चाहिँ माइक्रोस्पोरोजेनेसिसको बारेमा कुरा गर्छौँ है त। ठिक छ यहाँसम्म? अब हेर, माइक्रोस्पोरोजेनेसिस भनेको ल मलाई भन त, पोलेन स्याकको भित्र के छ, कुन सेलहरू छ भन त ल। सुरुमा माइक्रोस्पोर मदर सेल छ, हेर, माइक्रोस्पोर मदर सेल छ। यो माइक्रोस्पोरोजेनेसिस भनेको तिम्रो के हो भन्दाखेरि चाहिँ हेर त, पोलेन स्याकको भित्र के छ? माइक्रोस्पोर मदर सेल छ। एमएमसी भनेको फेरि महाराजगञ्ज मेडिकल क्याम्पस होइन है त। माइक्रोस्पोर मदर सेल छ। यो माइक्रोस्पोर मदर सेलबाट माइक्रोस्पोर बन्ने, माइक्रोस्पोर बन्ने, माइक्रोस्पोरलाई चाहिँ के भनिन्छ? पोलेन ग्रेन पनि भनिन्छ है त। के भनिन्छ भन त ल? पोलेन ग्रेन पनि भनिन्छ। र यो पोलेन ग्रेन भनेको यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ इम्याच्योर हुन्छ है त। के हुन्छ भन त? इम्याच्योर हुन्छ। सो सिम्पल हेर त, माइक्रोस्पोरोजेनेसिस भनेको के हो? माइक्रोस्पोर मदर सेलबाट के बन्ने? इम्याच्योर टाइपको पोलेन ग्रेन बन्ने। इम्याच्योर टाइपको pollen grain is also called microspore। यो प्रोसेसलाई के भनिँदो रहेछ भन त? माइक्रोस्पोरोजेनेसिस भनिँदो रहेछ है त। अब माइक्रोस्पोरोजेनेसिस कसरी हुन्छ हेर त। यो फिगर सबैले हेरिरहेको छौ तिमीहरूले? हेरिरहेको छौ किन भन त? मजाले देखिरहेको छौ यो फिगर?
छ।
देखिरहेको छौ है त। यो सुरुमा तिम्रो यहाँ के हुन्छ भन त? माइक्रोस्पोर मदर सेल हुन्छ भाइ। हेर, microspore mother cell meiosis cell डिभिजनमा गइसकेपछि चारवटा के बनाउँछ भन त? चारवटा माइक्रोस्पोर बनाउँछ। यो चारवटा माइक्रोस्कोप चाहिँ यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ सँगै हुन्छ के, ग्रुपमा बस्छ, यसरी चप्केर बस्या हुन्छ। किन चप्केर बस्छ भन्दाखेरि चाहिँ ड्यु टु के त भन्दाखेरि चाहिँ क्यालोज भन्ने तिम्रो सब्सटेन्सलाई यसलाई के गरे हुन्छ भन त? कभर गरे हुन्छ है त। सो भनेपछि के रहेछ हेर त, माइक्रोस्पोर मदर सेल डिभाइड भयो एउटा, चारवटा माइक्रोस्पोर बन्यो, चारवटा माइक्रोस्कोप चाहिँ एकै ठाउँमा एग्रिगेट बन्यो। कसरी बन्यो? किनभने क्यालोज भन्ने सब्सटेन्सलाई यसलाई के गरिदियो त्यसरी एग्रिगेसनमा ल्याइदियो। भनेपछि यो माइक्रोस्पोरलाई अब यो जुन बनेको जुन स्ट्रक्चर छ नि, यसलाई हामीले के भन्ने? माइक्रोस्पोर टेट्राड भन्ने है त। अब यो माइक्रोस्पोर टेट्राड जहाँ चाहिँ चारवटा माइक्रोस्पोर क्यालोज छ, अब यो क्यालोजलाई के गर्नु पर्यो? डिजेनेरेट गर्नु पर्यो। क्यालोजलाई कसले डिजेनेरेट गर्छ होला भन त? क्यालोजले डिजेनेरेट गर्छ। र यो क्यालोज कसले सेक्रेट गर्छ भाइ भन ल, आफै भन ल, क्यालेज कसले सेक्रेट गर्छ?
ट्यापेटम।
हो, ट्यापेटम। यसरी ट्यापेटमले क्यालेज सेक्रेट गरिदियो, क्यालेजले क्यालोजलाई डिजेनेरेट गरिदियो। क्यालोजलाई डिजेनेरेट गरिसकेपछि यो माइक्रोस्पोर टेट्रा अब फ्री माइक्रोस्पोर भयो कि भएन बहिनी, भन त ल।
भयो।
भयो है त।
स्ट्रक्चर चाहिँ कहाँको हो?
यसरी हेर त, माइक्रोस्पोर मदर सेलबाट यसरी फ्री माइक्रोस्पोर बन्ने प्रोसेसलाई हामीले के भन्ने, के भन्ने भन त? माइक्रोस्पोरोजेनेसिस भन्ने है त। माइक्रोस्पोरोजेनेसिस बन्दा बिचमा के छ हेर, क्यालेज भन्ने कुरा छ। क्यालेजले डिजल्भ गर्ने कसले? क्यालेजले। यो कुराहरू चाहिँ तिमीले जान्न पर्यो है त। के भन्यौ बहिनी, भन त ल।
सर, बुझिएन अलि।
यो बुझेन हौ। जस्तै हेर न, मैले के भने भन्दाखेरि चाहिँ सुरुमा हेर है त, सुरुमा के छ? माइक्रोस्पोर मदर सेल छ बहिनी हेर। Microspore mother cell meiosis cell डिभिजनमा गएर कतिवटा डटर सेल बनाउँछ भन त ल।
चारवटा।
चारवटा डटर सेल बनाउँछ है त। त्यो चारवटा डटर सेल चाहिँ यतिखेर फ्रिली तिम्रो घुम्दैन के, एकै ठाउँमा एग्रिगेट झुप्पो भएर बस्छ यसरी। किन भन्दाखेरि चाहिँ सबैलाई बाँधेर राख्ने सब्सटेन्स हुन्छ, त्यसको नाम चाहिँ क्यालेज हो के बहिनी। यसरी क्यालेजले बाँधेर राख्छ हो, ठिक छ?
ठिक छ।
ठिक छ है त। यसरी बाँधेर राखेको माइक्रोस्पोरलाई यतिखेर के भन्ने भन त? चारवटा माइक्रोस्पोरलाई माइक्रोस्पोर टेट्राड भन्ने है त। के भन्ने? माइक्रोस्पोर टेट्राड भन्ने। यहाँसम्म ठिक छ बहिनी?
ठिक छ।
ठिक छ है त। अब माइक्रोस्पोरलाई तिमीले रिलिज गर्नु छ नि त, फ्री गर्नु छ। यसलाई बाँधेर राखेपछि अब यो माइक्रोस्पोर भनेको पोलेन ग्रेन हो, यो बाहिर निक्लिन्छ त? निक्लिँदैन। अब यसरी यो क्यालेजलाई डिजल्भ गर्नको लागि ट्यापेटमले के सेक्रेट गर्छ भन त बहिनी?
क्यालेज भन्ने।
क्यालेज सेक्रेट गर्छ है त। यसरी क्यालेजले क्यालोजलाई डिजेनेरेट गरिदियो। अब चारवटा माइक्रोस्पोर के भयो? फ्री भयो किन भन त ल?
Yes sir, free.
Free भयो भनेपछि यसरी यो माइक्रोस्पोर मदर सेलबाट फ्री माइक्रोस्पोर बन्ने यो जुन प्रोसेसलाई हामीले के भन्दो रहेछौँ भन त ल?
माइक्रोस्पोरोजेनेसिस।
माइक्रोस्पोरोजेनेसिस भन्दो रहेछौँ है त। माइक्रोस्पोरोजेनेसिस भन्दो रहेछौँ है त। ओके, अब हामीले के बनायौँ भन त ल? एन्थरको भित्र पोलेन स्याक, पोलेन स्याकको भित्र माइक्रोस्पोर, यहाँसम्म बनायौँ नि हामीले। तिमीलाई बनाउन आउँछ? अब आउँछ किन बनाउन ल भन? आउँछ है त?
सर, त्यो
आउँछ, भन भन।
माइक्रोस्पोरको कहाँ हो स्ट्रक्चर चाहिँ, कहाँ हुन्छ त्यो, त्यसको लोकेसन कहाँ हुन्छ?
यो भित्रै हुन्छ बहिनी। माइक्रोस्पोर अहिले भित्रै छ, हामीले बाहिर निकालेको छैनौँ। यो माइक्रोस्पोर भनेको पोलेन स्याक हो, पोलेन ग्रेन। पोलेन ग्रेन अहिले बाहिर आएको छैन है त बहिनी, जस्ट भित्रै छ। के भन्नु खोजेको तिमीले भन ल।
ठिक छ सर, बुझेँ बुझेँ मैले। त्यही लोकेसन कहाँ हो भनेर अलिक
अहिले त भित्रै छ नि त, हेर न, यो भित्रै त छ। यो कहीँ फुट्या छ ल, कतै भाँचेर बाहिर आएर छैन नि त है त, भित्रै छ है त। यतिखेर microspore pollen grain, pollen grain यतिखेर फेरि म्याचर छ कि इम्याचर छ ल भन त ल मलाई।
सर, इमेच्योर होला।
इमेच्योर छ है त, इमेच्योर छ। ओके, अब यो इमेच्योर पोलेन ग्रेनलाई मैले यसरी फुत्त जुम गरेर माइक्रोस्कोपमा हेरेँ के, यसरी हेर्दा यस्तो देखिँदो रहेछ। हेर, यो के हो भन त ल? माइक्रोस्पोर हो, पोलेन ग्रेन हो। पोलेन ग्रेन यतिखेर के छ, के छ भन त? इमेचर छ है त। इमेचर पोलेन ग्रेन मैले तिमीहरूलाई देखाउँदैछु है त। इमेचर पोलेन ग्रेनलाई मैले के गर्दैछु? देखाउँदैछु। अब यो पोलेन ग्रेनलाई यसरी हेर्दा हेर त, यसको स्ट्रक्चरको बारेमा कुरा गर्दा हेर, स्ट्रक्चरको बारेमा कुरा गर्दा हेर, यसको भित्र बाहिरपट्टि तिमीहरूले सेलवाल देखिरहेको छौ यसको। यो पिङ्क, यो चाहिँ तिम्रो सेलवाल हो हेर दुइटा, र यो सेलवालको भित्र के हो? साइटोप्लाजम हो है त। सो भनेपछि हेर त, माइक्रोस्पोर पोलेन ग्रेनको स्ट्रक्चरको कुरा गर्दा हेर, स्ट्रक्चरको कुरा गर्दा आउटर के छ? आउटर पोलेनको वाल छ हेर, outer pollen wall, outer pollen wall, र भित्र चाहिँ तिम्रो के छ भन त? इनर के छ? साइटोप्लाजम छ है त। के छ भन त? इनर साइटोप्लाजम छ है त। अब यो आउटर पोलेनको वाल पनि हेर न, फेरि आउटर पोलेनको वाल पनि दुईटा लेयरको हुँदो रहेछ क्या, हेर न, दुईटा लेयरको हुँदो रहेछ हेर। एउटा चाहिँ तिम्रो आउटर लेयर हुन्छ हेर, एउटा के हुन्छ? आउटर लेयर हुन्छ, र अर्को चाहिँ तिम्रो के हुन्छ? इनर लेयर हुन्छ है त, इनर लेयर हुन्छ हेर। र यो आउटर लेयरको नाम चाहिँ तिम्रो के हो? यसलाई के भन्छ? एक्जाइन भन्छ है त। के भन्छ भन्नु त भाइ? एक्जाइन भन्छ हेर। इनर लेयरको नाम चाहिँ तिम्रो के हो? इन्टाइन हो है त। के हो भन त ल? इन्टाइन। दाइ फिगरमा कहाँ छ भन्दाखेरि हेर त, पोलेन ग्रेनको यो मोटोवाला देखिरहेको छौ नि, यो के हो? एक्जाइन हो हेर। र यो भित्रपट्टिको पातलोवाला लेयर छ नि, यसको नाम चाहिँ के हो? इन्टाइन हो है त। अब यो एक्जाइन जुन छ नि, एक्जाइनको बारेमा कुरा गर्दा यो एक्जाइन चाहिँ कसले बनेको हुँदो रहेछ भन्दाखेरि चाहिँ that is made up of, हेर त, that is made up of स्पोरोपोलेनिन है त। सो मलाई भन त, स्पोरोपोलेनिन कसले सेक्रेट गरेको थियो भन मलाई ल, कसले सेक्रेट गरेको थियो?
ट्यापेटम।
ट्यापेटमले है त। र यो ट्यापेटमले सेक्रेट गरेको स्पोरोपोलेनिनको काम के रहेछ? यसरी पोलेन ग्रेनको कुन वाल बनाउने, कुन वाल बनाउने भन त?
आउटर।
आउटर वाल बनाउने, that is तिम्रो के त भन्दाखेरि चाहिँ एक्जाइन। यो स्पोरोपोलेनिनबाट एउटा इन्ट्रेस्टिङ क्वेसन भन्दाखेरि, क्वेसन के छ भन्दाखेरि it is the hardest substance हो है त। हार्डेस्ट सब्सटेन्स भन्छ है त यसलाई, हार्डेस्ट सब्सटेन्स अफ यो हाम्रो वर्ल्डमा पाउने हार्डेस्ट सब्सटेन्स, त्यो डायमन्ड होइन कि यो, यसमा चाहिँ हार्डेस्ट सब्सटेन्स भनेको यो हो है त। Pollen grain hard due to भनेर क्वेसन सोध्छ, ड्यु टु भन त ल, ड्यु टु पोलेन ग्रेन Sporopollenin है त।
स्पोरोपोलेनिन।
हार्ड नेचर भनेर लेख है त, हार्डेस्ट भन्दा पनि हार्ड नेचर चाहिँ पोलेन ग्रेनको दिने कसले हो? स्पोरोपोलेनिनले दिने हो है त। ओके, यो इनर लेयर हेर त, इनर लेयर कस्तो छ? थिक देखिरहेको छौ, थिन देखिरहेको छौ भन त?
थिन।
थिन वाल्ड हो है त। यो चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ थिन वाल्ड हो, हेर थिन वाल्ड हो। र यसमा चाहिँ तिम्रो के डिपोजिट भएको हुन्छ भन्दाखेरि चाहिँ it is made of भन्छ के, it is made of cellulose and pectin है त। सेलुलोज एन्ड के त भन्दाखेरि चाहिँ पेक्टिन है त। सो हेर त के थाहा पायो तिमीहरूले? Exine is made of sporopollenin, intine is made of cellulose and pectin. Exine is तिम्रो के? That is तिम्रो थिक वाल्ड हो है त। यो चाहिँ तिम्रो के हो? थिक वाल्ड हो। र इनर लेयर चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ थिन वाल्ड हो है त। ओके, त्यस्तै गरेर हेर त, यो तिमीले यो हेर त, यो जुन सेल वालमा हेर त, यो पोलेनको वालमा यसरी बिच बिचमा खाली ठाउँ देखिरहेको छौ कि तिमीले भन त ल? खाली ठाउँ देखिरहेको छौ कि सानो सानो प्वाल देखिरहेको छौ? फिगरमा देखिरहेको छौ है त। र यो खाली ठाउँको नाम चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ, खाली ठाउँको नाम चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ जम्पोर हो है त। के हो भन त भाइ ल? जम्पोर है त। जम्पोर भनेको के हो भन्दाखेरि चाहिँ, जम्पोर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ area of absent sporopollenin है त। स्पोरोपोलेनिन। यो जुन एक्जाइन छ नि, एक्जाइन भनेको आउटर वाल हो। Outer wall is made of sporopollenin. र यो आउटर वाल स्पोरोपोलेनिन जहाँ जहाँ छैन नि, त्यो जहाँ जहाँ नभएको ठाउँलाई के भनिँदो रहेछ भन त भाइ ल? के भनिँदो रहेछ? जम्पोर भनिँदो रहेछ है त। र यो जम्पोरबाट चाहिँ तिम्रो के हुने हो भन्दाखेरि चाहिँ, जम्पोरबाट चाहिँ तिम्रो के हुने हो? पोलेन ट्युब हुन्छ नि जुन, पोलेन ट्युब, पोलेन ट्युब चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ इमर्ज हुन्छ है त। के हुँदो रहेछ भाइ? यसरी जम्पोरबाट चाहिँ पछि गएर यसरी पोलेन ट्युब बन्दो रहेछ है त। So pollen tube is form from भन्छ, इमर्ज फ्रम भन्छ germ pore, but made of कहाँबाट भन्दाखेरि चाहिँ इन्टाइनबाट हो है त। पछि पढ्छौ है त तिमीहरूले। ओके, सो यति कुरा थाहा पायो तिमीहरूले? हेर त, पोलेन ग्रेनको स्ट्रक्चर थाहा पायो कि नै तिमीहरूले? थाहा पायो कि नै? इमेच्योर माइक्रोस्पोर पोलेन ग्रेन यस्तो हुँदो रहेछ है त। तर मैले म्याचरको कुरा गरिरहेको छैन है त। म्याचर भनेको पछि कुरा गर्दै जान्छौँ है त। ओके, सो यति चाहिँ तिमीहरू के गर भन्दाखेरि चाहिँ पोलेन स्याकमा यतिसम्म बनायो तिमीहरूलाई। माइक्रोस्पोर यस्तो हुँदो रहेछ, स्ट्रक्चर यस्तो हुँदो रहेछ दाइ, अँ म त पुरै फोडिदिन्छु अब भन्छौ है त। ओके, त्यस्तै गरेर हेर त, यो pollen grain is best defined भन्ने क्वेसन छ हेर। सो एन्सर हेर त, अप्सन नम्बर एमा पार्सियल्ली डेभलप मेल ग्यामेटोफाइट छ, अप्सन नम्बर बीमा फुल्ली डेभलप मेल ग्यामेटोफाइट छ। एन्सर के हुन्छ यसको?
Partially develop.
हो, पार्सियल्ली डेभलप हुन्छ है त। बहिनीले एकदमै राम्रो भनिन् है त। कसरी भन्यो बहिनीलाई मलाई सबै साथीहरूलाई बुझाउ त ल, कसरी? ल मलाई भन त, दाइले तिमीहरूलाई पढाउनु भयो होला, बोटनीमा पढाउनु भयो होला, ग्यामेटोफाइट भनेको तिम्रो के हो भन त? ग्यामेटोफाइट भनेको ग्यामेट दिने स्ट्रक्चर हो कि नै बहिनी? भन ल, दाइले पढाउनु भयो होला नि, ग्यामेट दिने स्ट्रक्चर हो कि नै?
Yes sir.
Gamete दिने स्ट्रक्चर हो। यो ग्यामेट दिने स्ट्रक्चर पार्सियल्ली फुल्ली भन्ने हुन्छ। पोलेन ग्रेन चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ पार्सियल्ली डेभलप्ड हो। के हो भन त तिम्रो? पार्सियल्ली डेभलप्ड हो है त। दाइ फुल्ली डेभलप्ड मेल ग्यामेटोफाइट चाहिँ के हो मेल एन्जियोस्पर्मको भन्दाखेरि चाहिँ हेर त, जब यो पोलेन ग्रेनमा जब पोलेन ग्रेनमा के आउँछ भन्दाखेरि चाहिँ pollen grain with pollen tube, pollen tube, pollen ट्युबमा पनि कन्टेनिङ मेल ग्यामेट, के मेल ग्यामेट। सो यसरी हेर त, जब पोलेन ग्रेनमा, जब हेर त यो पोलेन ग्रेनमा जब यसरी पोलेन ट्युब आयो र यो पोलेन ट्युबको भित्र दुईटा मेल ग्यामेट छ भने बल्ल यसलाई के भन्ने भन त ल, के भन्ने, के भन्ने यसलाई? फुल्ली develop मेल ग्यामेटोफाइट भन्ने है त।
Fully
यो तिमीहरूले देखिरहेको पोलेन ग्रेनमा, यो पोलेन ग्रेनमा तिमीहरूले मेल ग्यामेट देखाएको छौ? देखाएको छैनौ। पोलेन ग्रेन, पोलेन ट्युब देखाएको छौ? देखाएको छैनौ। भनेपछि सिम्पली तिमीलाई पोलेन ग्रेन मात्रै भनेर सोध्यो भने तिमीहरूले यो चाहिँ तिम्रो मेल ग्यामेटोफाइट फुल्ली हो कि पार्सियल्ली डेभलप हो? ल मलाई आफै भन ल अब। फुल्ली होइन है त, that is तिम्रो पार्सियल्ली डेभलप हो है त। यो जस्ट तिम्रो यो कन्सेप्टको क्वेसन हो है त, क्वेसन सोध्न सक्छ तिमीहरूलाई। ओके, यहाँ दुईवटा टर्म छ हेर त, पोलिनियम भन्ने छ एउटा हेर, र एउटा के मैले कस्कुटाको फ्लावर देखिरहेको छु हेर। अब यो पोलिनियम भनेको हेर त, जस्तो यो गबौरा जस्तो छ नि, यो चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ यसरी पोलेन ग्रेनहरू पुरै एग्रिगेट भएको हो क्या। यो चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ यसरी पोलेन ग्रेनहरू पुरै एग्रिगेट भएर बनेको स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ पोलिनियम भन्छौँ है त। सो पोलिनियम भनेको तिम्रो के हो भन्दाखेरि चाहिँ it is a united pollen भन्छ है त। युनाइटेड पोलेनहरू, यसरी पोलेनहरू पुरै युनाइट भएर बस्छ भने त्यसलाई हामीले पोलिनियम भन्छौँ। र पोलिनियम चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भनेर क्वेसन सोध्छ। सो दुईवटा प्लान्टको नाम याद गर, एउटा भनेको चाहिँ अर्किड्स याद गर, अर्किड्स याद गर, र अर्को भनेको चाहिँ तिम्रो के त भन्दाखेरि चाहिँ कालोट्रपिस है त। तिम्रो के त भन्दाखेरि चाहिँ क्यालोट्रपिस है त। सो मलाई भन त, पोलिनियम is present in भनेर क्वेसन सोध्छ, एन्सर के हुन्छ? अर्किड र क्यालोट्रपिस भनेर हुन्छ है त। त्यस्तै गरेर हेर त, यो कस्कुटा भन्ने फ्लावर देखिरहेको छौ, यसको नाम के हो? नेपालीमा के भन्छ यसलाई?
आकाशे बेली।
हो, आकाशी बेली है त। यो चाहिँ तिम्रो प्यारासाइटिक हो नि त, यो प्यारासाइटिक नेचरको हुन्छ। यो कस्कुटा भन्ने प्लान्टमा हेर त, कस्कुटा भन्ने प्लान्टमा यो वान माइक्रोस्पोर मदर सेलबाट, वान माइक्रोस्पोर मदर सेलबाट कतिवटा माइक्रोस्पोर बन्ने हो जेनरली भन त ल?
चारवटा।
चारवटा हो। तर यो कस्कुटामा तिम्रो के हुन्छ? मोर देन फोर माइक्रोस्पोर बन्छ के, more than four pollen grain बन्छ भने यसलाई हामीले के भन्ने भन्दाखेरि चाहिँ पोलिस्पोरी है त। So polyspory is present in केमा भन त ल? केमा हो? कस्कुटामा प्रेजेन्ट हुँदो रहेछ है त। ओके, यहाँसम्म ठिक छ? ठिक छ है त। ओके, सो आजको लागि यति गर्ने कि तिम्रो क्लास जान्छौ भन त ल?
यति
क्लास जाने।
म चाहिँ सुन है, म चाहिँ अघि मैले चाहिँ खास पनि मेरो प्लान चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले यो हेर न, मैले यो यसमा पढाउनु ट्राई गरिरहेको थिएँ मैले, किनभने यसमा प्लान यस्तो ल्याएको छ कि हेर न मैले, जस्तो तिमीले देखिरहेको छौ होइन, देखिरहेको छौ किन भन त मेरो स्लाइड?
देखिरहेको छु।
जस्तो हेर, मैले यस्तो टाइपको, मैले यस्तो यो एनिमेसनमा पढाउनु तिमीलाई ट्राई गरिरहेको थिएँ होइन। जस्तो हेर न, माइक्रोस्पोर मदर सेल मियोसिस भयो, माइक्रोस्पोर टेट्राड बन्यो, क्यालो क्यालो डिजाइन गर्ने, यस्तो मैले यो एनिमेसनबाट तिमीलाई पढाउनु ट्राई गरेको। तर यसमा चाहिँ यो यस्तो एउटा मात्रै हुँदो रहेछ कि, जस्ट यति मात्रै के हो। त्यही भएर मैले तिमीलाई यो सुरु सुरुमा चाहिँ यो यतिखेर पढाउँदाखेरि चाहिँ यो केही मैले बुझाउन पाइनँ कि तिमीहरूलाई, त्यही भएर तिमीले नबुझायो है त सुरुमा। ओके, त्यही भएर मैले त्यसलाई स्किप गरेर सिधै म आफ्नो पुरानो पारामा आएँ है त यसरी। ओके, ल आज बुझ्यो क्लास यहाँसम्म ठिक छ भने सबैजनाले च्याटमा ओके लेखेर जाऊ न त है। ल म हेरिरहेको छु है त तिमीहरूको।
लास्टको स्लाइड देखाइदिनु न।
सर, सुरुदेखि देखाइदिनु न स्लाइड।
ल ल ल, तिमीहरूले यो स्लाइडहरू चाहिँ, नोटहरू चाहिँ, यो यसको नोट चाहिँ।